काठमाडौं-३मा कडा प्रतिस्पर्धा, राजुनाथ पाण्डे र कुलमान घिसिङ आम्ने सामने। काठमाडौँ क्षेत्र नम्बर 3 मा यसपटकको निर्वाचन रोचक बन्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजुनाथ पाण्डे र उज्यालो नेपाल पार्टीका उम्मेद्वार तथा पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङबीच प्रत्यक्ष प्रतिस्पर्धा हुने भएको छ। रासोपाबाट उम्मेदवारी दिएका राजुनाथ पाण्डेले सुशासन, भ्रष्टाचार नियन्त्रण र जनमुखी विकासलाई आफ्नो मुख्य एजेन्डा बनाएका छन्। उनले काठमाडौं-३ का बासिन्दाको दैनिकीसँग जोडिएको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। उता उज्यालो नेपाल पार्टीका तर्फबाट मैदानमा उत्रिएका पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ भने ऊर्जा क्षेत्रमा गरेको काम र व्यवस्थापन क्षमताका कारण चर्चित नेता मानिन्छन्। उनले विद्युतीय क्षेत्र सुधार, लोडसेडिङ अन्त्य र ऊर्जा आत्मनिर्भरता आफ्नो प्रमुख उपलब्धिका रूपमा प्रस्तुत गर्दै मतदाता समक्ष पुगेका छन्। दुवै उम्मेद्वार फरक राजनीतिक पृष्ठभूमि र शैलीमा भएकोले काठमाडौं-३ को चुनौती माहौल थप तातिएको छ। एकातर्फ नयाँ राजनीतिक शक्तिको प्रतिनिधित्व गर्ने रासोपाका उम्मेद्वार छन् भने अर्कातर्फ अनुभवी र लोकप्रिय अनुहारका रूपमा चिनिएका कुलमान घिसिङ मैदानमा छन्। स्थानीय बासिन्दाहरूका अनुसार यसपटकको निर्वाचन व्यक्तित्व, कार्य सम्पादन र विश्वासको आधारमा हुन देखिन्छ। त्यसैले काठमाडौं-३ मा राजुनाथ पाण्डे र कुलमान घिसिङ बीचको प्रतिस्पर्धा देशभर नै चासोको विषय बनेको छ।